आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभा दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईको घर परिवारमा विविध दशा ग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अड्चन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
बारेमा अलिकति यहाँहरूलाई संक्षेपमा भन्न चाहन्छु। गुरु पद्मसम्भव भगवान बुद्ध पछि चाहिँ एउटा साङ्गाको तेम्बा तेन्सी गरेर देखाउनु भइकन सबै प्राणीलाई एकै जुनीमा प्राप्त बुद्धत्व लाभ गर्न सक्ने महासन्धि महामुद्राहरू लाभ गरेर चाहिँ संसारको सबै दुःखबाट विमुक्त हुने मार्गदर्शन गराउनुको लागि अनि आमा बुवा बिना उहाँ चाहिँ उड्डियानामा उहाँ जन्मनुभयो र उहाँलाई इन्द्रबोधि नाम गरेको राजाले आफूले आफ्नो छोरा नभएकोले गर्दा त्यहाँ राजकुमारको रूपमा स्वीकार्नुभयो र त्यहाँ धेरै वर्ष बस्नु भए तापनि अब गुरु पद्मसम्भवको उद्देश्य चाहिँ के हो भन्दाखेरि संसार सबैलाई उनले दमन गर्नु थियो, उहाँले मार्गदर्शन गर्नु थियो। त्यस कारणले गर्दा उहाँ संसारमा आउनु भएर कमलको फुलमा उपपादुक जन्म लिनु भए तापनि राजकुमार भएर संसारको एउटा शक्तिशाली मान्छेको रूपमा उहाँले पहिला आफ्नो एउटा स्थानलाई बनाउनु भयो। उहाँ एउटा राजकुमार, इन्द्रबोधिको छोरा राजकुमारको रूपमा उहाँलाई त्यसरी राज सिंहासनमा राखिएको थियो, अभिषेक गरिएको थियो। त्यसपछि सबै सम्पूर्ण शक्तिहरू, धनहरू, सम्पत्तिहरू, वैभवहरू सबै भए तापनि संसार चाहिँ के हो त, निस्सार छ, क्षणभङ्गुर छ, अनित्य छ भने त्यो त्याग्नै पर्छ भनेर त्यसको लागि जसरी बुद्धले 29 वर्षपछि सबै त्याग्नुभयो, त्यसरी नै गुरु पद्मसम्भवले पनि त्यहाँबाट त्याग्ने उपाय गर्नुभयो र त्यहाँ त्यागेर उहाँ निस्किनुभयो।
निस्किसक्नु भएपछि धुचो सिल्वे छलहरूमा चाहिँ उहाँले ठुलो एउटा साधना समाधिमा बसेर अचला समाधिहरूमा बस्नुभयो। वस्त्र नलाउँदाखेरि त्यो बेलामा लास ल्याइन्थ्यो, त्यहाँनिर लासलाई चढाएको भोजनहरू ल्याइन्थ्यो, लासले चढाउने कात्रोहरूमा बेरेर लासहरू ल्याइन्थ्यो। अनि लासको कात्रो चाहिँ आफूले लगाउनु भइकन त्यो भोजनहरू जुन छ लासको लागि ल्याएको भोजनहरू खानु भइकन अनि त्यसरी चाहिँ त्यहाँ थुप्रै प्रकारको तानागानाको अनि योहरू चोपाहरू गरेर धेरै बिताउनु भयो। त्यति मात्र नभएर अब हाम्रो दर्शन हो, जुन चाहिँ हाम्रो जुन भिजन दर्शन भनिन्छ त्यो राम्रो छ भने संसार सबै राम्रो हुन्छ भन्ने एउटा मार्गदर्शन गराउनुको लागि त्यो बेलामा ठुलो एउटा अनिकाल भयो। मानिसहरूमा खाने कुराहरू नभएर, पिउने कुरा नभएर, बढी जसो चाहिँ अन्न बाली नभएर त्यहाँनिर ठुलो नै अनिकाल भएकोले गर्दा मान्छे धेरै मर्न थाले र मान्छे मरेको लासहरू चाहिँ खानाहरू नलगेको, खानाहरू नचढाइकन त्यत्तिकै नङ्गै ऊ मात्रै लास मात्रै ल्याएर फ्याल्न थाले। त्यो फ्यालिसकेपछि योगीहरू भनेको चाहिँ कस्तो हो भन्दाखेरि संसार सबै खानेकुरा हो, यो बलुवाहरू ढुङ्गाहरू चाह्यो भने सबै पनि उहाँहरूको लागि त्यो राम्रो विशुद्ध खानेकुरा हो। त्यस्तो खालको एउटा यो न्यामलेनहरूलाई संसारभरि मानिसहरूलाई योग र साधना गर्नेहरूलाई देखाउनको लागि चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो लासको जुन एउटा ऊ चाहिँ कपडा लगाउनु भइकन लासको छालालाई कपडा बनाएर लासलाई नै भोजनको रूपमा परिणत गरेर त्यसरी चाहिँ उहाँले एउटा ठुलो अभ्यासहरू गर्नुभयो। जो चाहिँ संसारबाट विमुक्त छ उसको लागि चाहिँ यो लास हो, यो लास होइन, यो खानेकुरा हो, यो खानेकुरा होइन, कुनै पनि त्यस्तो प्रकारको उनीहरूमा त्यो लागू हुँदैन। आगोले जल्छ भनेर त्यो लागू हुँदैन, पानीले बग्छ भनेर लागू हुँदैन। त्यसरी ढुपा तोप्सी गरिसकेपछि चाहिँ संसारमा कुनै पानी, हावा, आगो, प्रकृतिहरूबाट कुनै प्रकारको पनि त्यसलाई असर पर्दैन भन्ने त्यो न्यामलेन दर्शाउनको लागि चाहिँ उहाँले त्यसरी लासबाट नै सुरु गर्नुभयो। लास खानुभयो, लासको त्यो लगाएर उ गर्नुभयो। त्यो चाहिँ एकदम ठुलो अभ्यासहरू थियो। अहिले पनि हाम्रो यहाँ नेपाल के भन्छ नागा बाबाहरू हजुरले सुन्नु भएको होला नि होइन, नागा बाबाहरूले चाहिँ मरेको मान्छेको लासहरू पनि खान्छ भनेर सुन्नु भएको छ नि। त्यो गुरु पद्मसम्भवले त्यो बेलामा जब हाम्रो चित्त विशुद्ध हुन्छ भनेदेखि संसार सबै विशुद्ध हो, यो राम्रो यो नराम्रो भनेर त हाम्रो आँखाले देखेको हो भनेर त्यो दर्शन र त्यो अभ्यासलाई जनाउनुको लागि त्यसरी अभ्यास गर्नुभयो। जसरी पानी, यो एउटा पानी चाहिँ हाम्रो नजरमा हामी मान्छेहरूले यो शुद्ध पानी हो, यो हामी मान्छेको लागि शुद्ध पानी हो, तर यो छलोकको प्राणीले हेर्दाखेरि यो पानी नै छुट्टा छुट्टै विषय देखिन्छ। जस्तै नरकको प्राणी जसको शरीर चाहिँ एकदमै नरम छ, एकदमै नरम, एकदमै नरम, यसरी हामीले छुँदा पेचक्कै जाने खालको नरम हुन्छ, त्यस्तो प्राणीको लागि यो पानीमा हालिदियो भने त त्यो त एकदमै -100 300 डिग्री एउटा चिसोमा चाहिँ हामीलाई गाड्यो भने हामी के हुन्छ त, हामी मर्छौँ त्यहाँ, त्यो त हाम्रो लागि चिसो नरक हुन्छ। त्यस्तै यो पानी भनेको नरकको प्राणीको लागि, नरकको प्राणीको लागि यो पानी भनेको नरक हो। यो भित्र उनीहरू पर्ने बित्तिकै उनीहरू एकैछिनमा मर्छ। हामी नमर्ने कारण फरक छ, उनीहरूको चाहिँ शरीर एकदमै नरम हुन्छ र चिसो धेरै खप्नु सक्दैन, एकदमै नरम। त्यस कारणले गर्दा नरकीय प्राणीहरूको लागि पनि यो नरक हो। त्यस्तै प्रेतहरूको लागि यो पानी भनेको चाहिँ के हो त भन्दाखेरि यो पानी जब प्रेतहरूले देख्छ, कुनै कुनै प्रेत यस्तो हुन्छ देख्ने बित्तिकै पानी सुक्छ होइन, कसैले पिपको रूपमा, कसैको रगतको रूपमा देख्छन्। त्यस कारणले गर्दा यो पानी नै कसैको लागि चाहिँ के हो त, आफ्नो आफ्नो दृष्टि अनुसार यो पानी भनेको प्रेतहरूको लागि भनेको त्यस्तो खालको वस्तु हो। तर यही पानीलाई भ्यागुताहरू माछाहरूले हेर्ने हो भने यो त एकदम बस्ने घर जस्तो देख्छ, घुम्ने यताउता हिँडडुल गर्ने वातावरणीय अवस्थाको देख्छ। त्यस कारणले गर्दा भ्यागुता माछाहरूको लागि यो पानी फरक हो। हामी मान्छेहरूको लागि यो पानी भनेको पिउने पानी, मुखहरू धुने सफा गर्ने पानीको रूपमा बुझ्छौँ। यसले यो पानीलाई देवताहरूले हेऱ्यो भने अमृत जलको रूपमा कसैलाई चट्टै काटेको छ यही पानी छर्किँदा यसरी जोड्दा पनि जोडिने खालको अवस्थाको हुन्छ यही पानीलाई। तर बुद्धहरूले हेर्दाखेरि यो पानी चाहिँ के हो त भन्दा पानीको रूपमा नदेखेर तोङ्गी भन्छ यसलाई, तोङ्गी सुङजुको रूपमा, शून्यताको रूपमा उहाँहरूले बोध गर्नुहुन्छ। कुनै पनि छ छैन, हो होइन भन्ने त्योबाट धेरै माथि उठेर चाहिँ नङतोङ सुङजुको रूपमा उहाँहरूले देख्नुहुन्छ। त्यस कारणले गर्दा पानी एउटै भए तापनि फरक भनेको हाम्रो दर्शनमा हो, हाम्रो विचारमा हो, हाम्रो अभ्यासले गर्दा हाम्रो मन कतिको शुद्ध छ त्यो अनुसार हो। त्यो कुरालाई दर्शाउनको लागि गुरु रिम्पोछेले सुरुमा नै उहाँले के गर्नुभयो भन्दाखेरि अभ्यास चाहिँ तानागानाको अभ्यासहरू त्यसरी गर्नुभयो र लासको जुन चाहिँ छाला कात्रो बनाएर लास नै खाएर पनि उहाँले त्यो अभ्यासहरू गर्नुभयो। तर उहाँको लागि त त्यो ठुलो छोक हो, यो छोकछेन भन्छ, त्यस्तो खालको अभ्यासहरू गर्नुभयो। त्यसपछि उहाँले धर्म अभ्यासको लागि लामो कथा छ तर मैले छोटाएँ। धर्म अभ्यासको लागि ठाउँ ठाउँमा उहाँ त्यसरी जानु हुँदाखेरि धेरै मान्छेले सोधे, तिमी कुन धर्म मतलम्बी हो, तिम्रो गुरु को हो भनेर भन्दाखेरि, अनि तिमी को हो भन्दाखेरि म चाहिँ आमा बुवा नभइकन म औपपादु जन्मेको, म फल्ना हो भन्दाखेरि मान्छेले पत्याएनन्। संसारमा त्यस्तो पनि कहिले हुन्छ? त्यस्तो त अमानुषहरू, त्यस्तो खालको त अद्भुत त्यो जो गर्ने पो हुनसक्छ भनेर कसैले पनि गुरु पद्मसम्भवलाई मान्नु भएन। उनको धम्म उपदेशलाई अनुसरण गर्न खोजेनन्। सबैले प्रश्न तेर्साउने, सबैले शङ्का गर्ने मात्र भयो। उहाँ जहाँ गए पनि, दोर्जेदेनमा जाँदा पनि त्यस्तै, अरू ठाउँमा जाँदा पनि त्यस्तै। त्यो भएपछि गुरु पद्मसम्भवले अहिलेको धुल्जा विनयजनलाई मार्गदर्शन नै गरेर बुद्ध क्षेत्रमा लाउने हो भने मैले पनि यो अहिले जति गुरुहरू छन्, भगवान बुद्धको शिष्यहरू छन्, उनीहरूबाट चाहिँ मैले धर्म श्रवण गरेर अभ्यास गरेर फल प्राप्ति गरेको देखाएर अनि मात्रै मैले धर्म गरेँ चाहिँ बुद्ध धर्म भनेर मान्ने रहेछ, नत्र नमान्ने रहेछ भनेर त्यो खालको बोध गर्नु भइकन गुरु पद्मसम्भवले प्रभा हस्तीहरूबाट, रम्बु गुङ्गियाबाट अनि कुङ्गामोहरूबाट थुप्रै प्रकारको जम्मा अब कागे लाचोकको अभ्यासहरूको जुन वाङ लुङ ठीहरू लिनुभयो। त्यसपछि कागे लाचोकको प्रत्यक्ष दर्शनहरू गर्नुभयो, मञ्जुश्रीको दर्शन, डोल्माको दर्शनहरू सबै गरिसक्नु भएपछि अनि त्यसपछि उहाँले सबै नियम देखाउनु भयो। त्यसरी देखाएपछि अनि बिस्तारै अनि यसरी मेरो फल्ना गुरु यो ज्ञानको गुरु फल्ना हो, यो ज्ञानको गुरु फल्ना हो भनेर उहाँले संसारलाई देखाउने सक्ने भएपछि त्यसपछि उहाँले धर्म प्रचार गर्नुभयो। र सोही क्रममा कुङ्गामो नाम गरेको एउटा खान्डोबाट चाहिँ उहाँले जुन चाहिँ एउटा यो अभ्यास छे रिग्जेनको वाङ र लुङहरू पाउनु भएको थियो, वाङ लुङ ठीहरू पाउनु भएको थियो। त्यस्तै गरिकन के भन्छ हाम्रो यो तामदिनको वाङ लुङ ठीहरू पाउनु भएको थियो। थुप्रै वाङ लुङ ठी पाए पनि अब त्यसको अभ्यासको लागि एउटा उहाँलाई सहयोगी सहचारी चाहिन्थ्यो। त्यस कारणले गर्दा को छ त यो संसारमा एकदमै शुद्ध पद्मकुलको एउटा डाकिनी को छ त मनुष्यको रूपमा भनेर हेर्दाखेरि यो साहोर ग्याल्पोमा, साहोर राज्यमा चाहिँ मन्दरवा नाम गरेको एउटा मन्दरवा चाहिँ त्यस्तो खालको पद्म डाकिनीको गुण भएको चाहिँ एकदमै यो अभ्यास गर्नको लागि सहयोगी चाहिँ छ भन्ने कुरा थाहा पाउनु भएपछि यसलाई घावे छल भन्छौँ हामीले। आनन्द श्री वाटिकामा उहाँ चाहिँ त्यसरी आउनुभयो र यहाँ भएको मन्दरावालाई उहाँले आफ्नो जुन चाहिँ एउटा गुणले, आफ्नो ज्ञानले उहाँलाई चाहिँ आफूप्रति वशीभूत गर्नु भएर अनि उहाँलाई धम्म यो जुन एउटा छे रिग्जेन भन्छौँ, अमितायु जुन सिद्धि प्राप्ति गर्ने अभ्यासहरू सिकाउनु भयो।
रिग्जिन देछेन छेलिङ चुग्लाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ। ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मलम, छोक मार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन बीटीएमसी मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, Kathmandu, Nepal. Mobile, WhatsApp, Viber +977 98 40 41 39 34, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय, बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
त्यतिखेर एउटा ठुलो समस्या थियो। लाचो मन्दरावालाई विभिन्न देशबाट माग्नको लागि आएका थिए, तर उनको बुवा के भन्छ ऐदर राजालाई लाचो मन्दरावालाई चाहिँ म चाहिँ बिहे नगर्ने, म जीवनभर बिहे नगरिकन यत्तिकै बस्छु बुवा भनेर भन्नुभएको थियो। अनि त्यसरी नभन्, तिमी एक दिन कतै गयो भने त्यो राजाहरू शत्रु हुन्छ, हामीलाई नराम्रो हुन्छ, तिम्रो विवाह गर्ने समय भएको छ, विवाह गर्नुपर्छ भन्दा पनि बुवालाई मान्नु भएन र उहाँ चाहिँ त्यसरी बस्नुभयो। र अन्त्यमा चाहिँ धेरै पटक छोरी चाहिँ हराइराख्ने हराइराख्ने हराइराख्ने, कहाँ गयो भनेर। अनि एक दिन ऐदर राजाले जसले मेरो छोरी कहाँ छ भनेर पत्ता लगाउँछ उसलाई चाहिँ म इनाम दिन्छु भनेर घोषणा गर्नुभयो। अनि यही ढाफुक यहाँनिर हजुरहरू दर्शन गर्नुभयो होला। ढाफुकमा चाहिँ माथि ढाफुक र यो ढाफुकमा त्यसरी न्याम्लेन गरिराख्नुभयो। यहाँको ढाफुकमा न्याम्लेन गरिरहँदाखेरि चाहिँ लाचो मन्दरावा र अरू थुप्रै शिष्यहरू देवता नागहरू गुरु रिम्पोछेबाट चाहिँ वाङ लुङहरू ठीहरू लिइरहेको बेलामा त्यो एउटा गोठालो आइपुगे। गोठालोले यसो हेर्दाखेरि देवताहरू त उनको दुर्गन्धले गर्दा टाढैबाट उनीहरू अन्तर्धान भएर गयो, उसलाई देखेन। त्यहाँ देख्ने भनेको एउटा सन्त साधुको रूपमा बसेका गुरु पद्मसम्भव र उनको अगाडि बसेका मन्दरावालाई मात्रै देख्नुभयो। अनि उनको मनमा लाग्यो यो साधुले यसलाई वशीभूत गरेर मोहनी लगाएर यहाँ राखेको रहेछ, यो चाहिँ म राजालाई सुनाउँछु भनेर राजा कहाँ समाचार पुर्याए। राजा एकदम क्रोधित हुनुभयो, यस्तो कुरा मेरो छोरीले कहिले गर्दैन, त्यस्तो साधुहरूसँग कहिले जाँदैन, मेरो छोरी विवाह गर्ने खालको होइन भनेर भन्दाखेरि त्यही हो, तँलाई यदि यो सत्य होइन भने चाहिँ तँलाई इनाम होइन मृत्युदण्ड दिन्छु भन्नुभयो। साँच्चै नै मान्छेहरू पठाउँदाखेरि यहाँनिर एकदमै दृश्य फरक थियो, लाचो मन्दरावा र गुरु पद्मसम्भव मात्र देखियो। त्यसपछि चाहिँ लाचो मन्दरावाले यहाँबाट कपालमा पक्रेर घिसाउँदै मन्डी, अहिले भोलि आज हामी त्यहाँ जान्छौँ। त्यसपछि अनि गुरु पद्मसम्भवलाई चाहिँ त्यहाँबाट ल्याएर यो ठाउँमा ल्याएर जलाउने आदेश दियो र यहाँ जलाइयो। उता छोरीलाई चाहिँ उता लगेर उमर जीवनभरि जन्म कैद एउटा खाल्टो खनेर तत्काल यसलाई चाहिँ दरबारमा नै खाल्टो खनेर राख भनेर उसलाई दरबारमा खाल्टो खनेर राखेर पुरिदियो। यता यहाँनिर पद्मसम्भवलाई जलायो। जलाउने क्रममा त आज पनि आगो निप्दैन, भोलि पनि निप्दैन, पर्सि गर्दै रहँदाखेरि धेरै दिनपछिसम्म बल्यो। पछि यहाँनिर पाले बसेकोले राम्रो हेर्दाखेरि अघिसम्म ठिकै थियो, मान्छे बसिरहेको थियो। हेर्दा हेर्दा बिस्तारै पोखरी भइसकेको, त्यो भित्र त गुरु पद्मसम्भव पो देखियो। अनि यो के अद्भुत भयो भनेर यो समाचार चाहिँ ऐदर राजालाई सुनाउँदा ऐदर राजा पनि आए। आउँदाखेरि अद्भुत एउटा घटना घट्यो। त्यत्रो दिन जलाउँदा पनि नजल्ने, अन्तमा एउटा कमलको फुलको पोखरी भयो र कमलको फुलको माथि पद्मसम्भवको रूपमा पो एउटा सन्त पुरुष त त्यसरी देदीप्यमान शरीरसहित छ। अनि त्यो बेलामा राजालाई एकदम ठुलो पश्चाताप भयो, अवश्य पनि मेरो छोरी गलत थिएन रहेछ, उहाँ चाहिँ एउटा सिद्ध पुरुष रहेछ, निर्माण कार्य रहेछ, उहाँलाई हामीले ठुलो अपराध गर्यो भनेर चाहिँ एकदम मन उ गरेर दण्डवत गरेर क्षमा याचना गरे र मैले कसरी यो क्षमा गर्ने भनेर आफ्नो पाप शोधन गर्ने भनेर भन्दाखेरि अनि अब त्यो बेलामा थुप्रै उपायहरू बताउनु भयो र अन्तिममा यहाँबाट चाहिँ आफैले नै राजा ऐदर राजा आफैले नै बोकेर चाहिँ एउटा गाडामा उयसमा रथमा लगेर आफैले रथ चलाएर चाहिँ तल पुर्याउनु भयो मन्डीमा। त्यहाँ पुगाइसके पश्चात चाहिँ लु अब छोरीलाई पनि ल्याउनु निकाल्नु खाल्टोबाट भन्दा त छोरी त त्यहाँ छैन। अनि छोरी त फेरि अर्कै ठाउँमा कहाँ गयो छोरी भन्दा छोरी त एउटा सिद्धि प्राप्त गरिसकेको एकदम अद्भुत एउटा खान्डो हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँलाई पछि गएर आफ्नै शक्तिले उहाँ आइपुग्नु भयो र त्यहाँ चाहिँ अनि अभिषेक गरेर राजा सावर राजाले आफ्नो उस्या सबैभन्दा ठुलो शिरोपेच एउटा सम्मान चाहिँ आफ्नै टोपी लगाइदिएर त्यो त्यहाँको चाहिँ एउटा राजकुमार नै हो, त्यहाँको धर्मगुरु हो भनेर उहाँलाई त्यो अर्पण गरेर ठुलो सम्मान गर्नुभयो। र त्यसपछि त्यहाँ थुप्रै धर्महरू केही आंशिक मानिसहरूले धर्म सुने, कतिपय विरोधीहरू पनि थिए हैन। त्यो बेलामा यो जलन्धरतिर आउने जाने क्रममा चाहिँ गुरु रिम्पोछेले तीर पनि बोक्नुहुन्थ्यो, कतिपय मान्छेहरू मारेको पनि थियो। त्यस कारणले गर्दा हेर्दाखेरि एकदम रूप एकदमै खतरनाक रूप पनि देखिन्थ्यो गुरु रिम्पोछेलाई। कतिपय डराए, कतिपय के गरे। त्यसपछि गएर लाचो मन्दरावालाई गएर उता हाम्रो नेपालको त्यहाँनिर हलेसी गुफामा टखु उसमा के भन्छ मारुतिकामा चाहिँ लगभग त्यहाँ धेरै महिनासम्म त्यहाँ ध्यान बस्नुभयो। ध्यान साधना गर्दाखेरि त्यहाँनिर प्रत्यक्ष उहाँहरूलाई चाहिँ एउटाले टामडिन, एउटाले चाहिँ दोर्जे फामो बन्ने एउटा के भन्छ अभिषेक दिनुभयो, के भन्छ छेपामेले। त्यसपछि गएर उहाँहरूलाई छेपामेले अभिषेक दिनुभएपछि कहिले पनि नमर्ने त्यो खालको अद्भुत एउटा उहाँहरूलाई अमर जीवन प्राप्त भएको थियो डाकु मारुतिकामा। त्यसपछि फेरि पनि उडियाना र साहोरमा चाहिँ उहाँहरू धर्म प्रचार गर्नुपर्छ पहिलाको ठाउँहरूमा अझै भनेर उहाँहरू फेरि यही ठाउँमा आउनुभयो। यही ठाउँमा आउँदाखेरि यहाँनिर कतिपय त्यस्ता अलिकति नराम्रो मन भएकोहरूले उनीहरूलाई फेरि पनि पक्रेर उनीहरूलाई बाँधेर चाहिँ जलाउने कोसिस गरेको थियो। र त्यो बेलामा चाहिँ दुईजना खान्डो लाचो मन्दरावा पनि नजल्ने, यता ऊ पनि गुरु रिम्पोछे पनि नजलेर त्यसरी नै त्यो छोमा परिणत भएर बस्दाखेरि उनीहरूलाई एकदम गुरु पद्मसम्भव राज लाचो मन्दरावालाई ठुलो सम्मानसहित फेरि पनि उहाँहरूलाई यहाँनिर स्वागत गर्नुभएको थियो। र ठुलो धर्म प्रचार चाहिँ यो ठाउँमा, जालन्धर भनेको पन्जाबमा पर्छ, यो पन्जाब भयो, यो मण्डी, यो हिमाचल प्रदेशहरू भयो। त्यसपछि उड्डियान भनेको चाहिँ पाकिस्तानमा पर्छ, स्वाट, अहिले चाहिँ स्वाट भन्दो रहेछ, त्यो ठाउँमा पर्छ। त्यसरी चाहिँ त्यो ठाउँमा धेरै धर्म देशना गर्नुभयो र त्यही धर्म चाहिँ अन्तिममा गएर नेपालमा पनि धेरै सिद्धिहरू लाभ गर्नुभयो। त्यसको यो माथि अहिले गुफामा उहाँले सिद्धि लाभ गरेको पदको छापहरू, उषाको छापहरू, थुप्रै कुराहरू छोडेर चाहिँ संसारको जगतको प्राणीलाई नेपालमा पनि त्यसरी थुप्रै अनि नेहरू उहाँले उ गर्नुभयो। छुमी झङ्चुकमा धुचीहरू निकाल्नु भएको कुरा अनन्त छ। सिक्किमदेखि लिएर भुटानदेखि लिएर तिब्बतदेखि लिएर थुप्रै ठाउँमा चाहिँ हिमाचल प्रदेशमा चाहिँ पद्मसम्भवले त्यसरी आफ्नो शक्ति सिद्धि प्राप्त गरेको प्रमाणहरू स्वरूप शक्तिहरू देखाउँदै उहाँले पदहरू छोड्दै, पद छापहरू छोड्दै जानुभयो। र आजसम्म हामी हिमाली क्षेत्रमा विशेष गरी सिक्किम, भुटान जहाँ जहाँ उहाँ जानुभयो, जहाँ जहाँ जे जे साधना गर्नु त्यो ठाउँमा चाहिँ अहिले पनि हाम्रो शिष्यहरूले चाहिँ, जति उहाँको शिष्यहरूले चाहिँ यो साधनाहरू गर्दै आएका छन्। र आज हामी ने चाचेम्बो पेमा छोपेमामा यहाँ आइपुगेका छौँ। आज समय धेरै नभएकोले गर्दा म धेरै कुराहरू भन्न असमर्थ छु यहाँहरूलाई। अनि यसरी यो पवित्र ठाउँमा हामी आएर लुङ लिनु पाउनु, अघि गुरु रिम्पोछेको त्यत्रो ठुलो अनि रिग्जिन डुब्बाको छोकहरू गर्नु पाउनु भनेको आफैमा एउटा ठुलो छोक्सा डिप्जाङको एउटा प्रक्रिया हो यो। त्यसको लागि सबैजनालाई साधुवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई साधुवाद दिँदै र आजको यो छोटो यो जुन गुरु पद्मसम्भवको ने चाछेम्बो र गुरु रिम्पोछेको जुन एउटा कथालाई चाहिँ म यहीँ विराम गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम।
एचडीको आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.com बाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल, WhatsApp, Viber +977 9863593274, email community@kinbechmarket.com, website www.kinbechmarket.com।
किनबेच मार्केट, जोरपाटी प्रगति मार्ग, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।
ऐदर राजाले साहुर ग्याल्पोले चाहिँ उसको छोरी मन्दरालाई माथि पहाडबाट ढाफुबाट तानेर कपालमा पक्रेर तानेर चाहिँ यहाँ ल्याएर जीवनभर कारावास गर्ने भनेर यो ठाउँमा राखिदिनु भयो। यहाँ चाहिँ खाल्टो गाडेर खाल्टोमा चाहिँ लाछो मन्दारा राखेर कयौँ दिन राख्यो, 6-7 दिन राख्यो। त्यसपछि चाहिँ अनि त्यहाँबाट लु अब पद्मसम्भव चाहिँ त्यहाँनिर आगोमा जलेन, त्यहाँबाट चाहिँ एउटा टुल्कुको रूपमा निर्माण कायको रूपमा त्यहाँ देखेपछि ठुलो पश्चाताप गर्यो। अनि साहुर ग्याल्पोले चाहिँ अनि गुरु पद्मसम्भव लिएर आउनुभयो र छोरी यहाँबाट खाल्टाबाट, यो चाहिँ खाल्टा हो, खाल्टा लाछो मन्दारावाला यो भित्र राखेको थियो, खाल्टाबाट निकाल्नु आउँदाखेरि खाल्टोमा थिएन। अनि लाछो मन्दारा अरू ठाउँबाट आफै आउनुभयो र उहाँलाई स्वागत गरिएको थियो। लाछो मन्दारावालाई आजीवन कारावासको लागि खाल्टोमा राखेको मन्दिर हो यो।